छोराहरूको व्रतबन्ध गर्न आँटेको थियौँ, मुटु पोलेर भतभत भएर आफ्नो छोरो मिसाउन आइसकेछन्। तपाईँको भाइलाई अलिकति लाज शरम छैन? तपाईँको आमालाई हामीले दिन रात दुःख गरेर छोराहरूलाई व्रतबन्ध गर्ने भनेर यत्रो दुःख गरेर राख्यौँ, अहिले चाहिँ उनीहरूको छोरा ल्याएर फुत्तै मिसाउने अरे। ए, म त मान्दैन यस्तो।
मिसाउँदा के भयो र? तिनीहरू पनि त छोरै हो त।
छोरा भए अंश काटेर दिए भइहाल्यो नि। ए, तपाईँको यहाँ वर्तमानमा मेरो माइतीहरू आउँछन्, तपाईँको साथीभाइ आउँछन्, इज्जत जाँदैन? उनीहरू गाउँबाट झत्रेर मात्रै भएर आउँछन्, त्यही माथि सँगै राखेर गर्दाखेरि कस्ता खलक रहेछन् यिनीहरू त भन्दैनन्। कस्तो अचम्मको हुँदो रहेछ। तपाईँको अलिकति बुद्धि छैन, अलिकति इज्जतको डर छैन? मिसाएर गर्ने अरे। म त मान्दैन। मेरो माइती आउँछन्, मेरो त इज्जत जान्छ। त्यसको त्यो बुहारीको माइती पनि त्यस्तै छन्, गाउँघरका त्यस्तै बनेर आउने होला। उनीहरूको इज्जत छैन भन्दैमा मेरो इज्जत छैन? म त मान्दै मान्दैन।
त अझ बढी बोल्छेस्। तेरा माइतीले गर्न खोजेको बेला मैले के बोलेको छु? त्यो पनि मेरो आफ्नो भाइ हो, एउटै आमाबाट जन्मेको मेरो भाइ। आज त्यसले आमा बाउलाई रुङ्दिएको थियो र पो म सहर छिर्न पाएँ, यत्रो प्रगति गरेँ। तेरा माइतीले पैसा मागेको बेला त मैले कहिले केही बोलेको छैन र मैले तेरो माइती पनि कुन चाहिँ नि किसिमका हो भनेर मलाई थाहा छैन। खुबै मेरा माइतीको इज्जत, मेरो माइतीको धाक धक्कु दिन्छ। त्यही भाइले आज आमा रुङ्दियो र म यहाँ यत्रो प्रगति गर्नलाई यहाँ आएँ, काठमाडौँ आएँ, काठमाडौँ छिरेँ, दुनियाँ गरेँ। यही प्रगति गरेको देखेर त तँ पनि मसँग बिहे गर्न आएकी होस् नि, होइन? यही पैसाको लागि। आज यही पैसाको लागि चाहिँ नि तेरो कुरा सुनेर मैले मेरा भाइलाई, मेरा आमाहरूलाई हेला गरौँ? त्यो मेरो भाइको छोरो भनेको मेरो छोरो बराबरको हो। हुन त मैले गएर सोध्नु पर्ने, मेरो छोरोको व्रतबन्ध हुन छ, तेरो चाहिँ नि के गर्ने बेला भयो कि भएन, सँगै मिसाउँ कि के भनेर मैले सोध्नु पर्ने। अझ उसले आएर भनेको कुरामा अझ त बढी बोल्दैछस्। मैले तेरो माइतीलाई जति गर्दाखेरि त खुसी भएर गरेको छस् नि, मेरो घरलाई गर्दाखेरि एक शब्द बोल्ने होइन नि, राम्रो हुने छैन फेरि। आज उपरान्त मैले मेरो भाइ, मेरो आमा बाउलाई गर्न लागेको बेलामा तेरो दखल अन्दाजी चाहिँ नदिने, फेरि राम्रो हुने छैन नि।
होइन, के गर्न आँट्नु भएको यो पैसा?
कान्छालाई दिन लागेको यो पैसा, जा उता।
2-2 लाख रुपियाँ।
उता। बढी हुन्छ।
हे भगवान, के गर्नु नि, सत्यानाशै गरे।
ल यो राख।
के हो दाइ यो?
यसमा 2 लाख रुपियाँ पैसा छ। घरमा आमा बुवा, तँ आफू, छोराछोरी सबैलाई लुगा किनिदिनु यो व्रतबन्धको लागि। अनि के के सामानहरू चाहिन्छ सबै यसबाट किन्नु। यहाँको सबै चाँजो पाँजो म आफै मिलाउँछु, तैँले केही धन्दा मान्नु पर्दैन। ल राख्थ्यो।
दाइ, यत्रो धेरै पैसा, भाउजू रिसाउनु त हुन्न?
किन रिसाउने हो र? तेरो दाइले कमाएको पैसा हो यो। तेरो दाइ जिउँदो हुन्जेल तैँले केही पनि चिन्ता लिनु पर्दैन।
संसारमा सबै दाइ तपाईँ जस्तो भइदिए कुनै गरिब भाइले पनि अरूसँग हात फैलाउनु पर्थेन होला दाइ।